टोयलेटनो गु टोकनमा राखिबरी खित्तान बा, उनथाइ भङ्गी भन्नान। हैन?
मेहनत गर्यो, बुद्धि लडायो, किस्मतलाई साथ दियो।
किस्मतलाई साथ दियो। तीन चिज।
बुवा, तमले भोगेको जिन्दगी अथवा तमले जो भोगाइ छ, तैबठे तमले के अनुभव गर्या, के सिक्या, जो तमले नयाँ पिँढीलाई यो सिकाउनु परन्छ भन्ने तमलाई महसुस हुन्छ, तसो केही छ बुवा?
चिन्ता से चतुराई घटे, दुख से घटे शरीर। चिन्ता गरिराख्या भरे जो दिमागमा चटाकीपना हुन्छ, वो घटिजान्छ। शरीरमा दुख भ्या भरे मासु आफै घट्यो, दुखलाई शरीर आफै घट्यो। पोइ तो मै कति मोटो थियौँ, मेरा चेला मै बराबरी थिया। ठिक है अब। ये अब त भन्नाले चिन्ता से चतुराई घटे, दुख से घटे शरीर। दुख भ्या भरे शरीर घटिजान्छ। चिन्ता भ्या भरे जो चतुराई बुद्धि हुन्छ, बुद्धि भ्रष्ट होइजान्छ। लेख पढ्यौँ भन्ना छौ, तम यही कार्यमा लागिरहेछ बा, तै लेख पढ्यौँ भन्ना छौ। तेरा दिमागमा केही बोझ भ्या भरे यो तै यो लेखलाई भुल्झली। अहिले यो गरौँ भनेर दोस्रो काम गरली, दोस्रो काम गरौँ भनेर तेस्रो काम गरली, वैमा ध्यान नाइ, ओहो भुलिग्यौँ मै त रे, वो तमरा यो के भ्यो मै भणाइ सोचली नि। त तय गर्न हालै भन्दा पहिले सम्हालिबर रुनु आफ्ना बाटो फुकिबर हिट भन्थ्या सही नाइ रे। मै भन्ने भ्यौ तिमीलाई नानो भरी पठाभर फुकिबर कहाँ जाउँलो। देख्या अब? तसो नाइ रहेछ। बाटो फुकिबर झानु भन्नु कसो रहेछ कि आफूले साफ होइबर गरे कोहीको केही नाइ गरिसक्का। आफ्नो दिमागले काम गरे भने कोहीको केही नाइ गरिसक्का। अब आफर गद्दा एकै पितलैको अरे तामै काम नाइ गरे भयो मैले। सिलपरा मैले बदेला बनाया, तौला बनाया, लोहा काम त हमरो चालुइ जाइन्थ्यो। त्यो गद्दोइको थियो। त यहीमा के हुन्छ कि मान्छेले नाइ जान्नु भन्नु जन भुणौ भन्नु म। लेखाया पढाया बनाया लाट, बापको गइदिया 16 दुना 8। त 8 बठे 16 पढिग्यो भणिबर लै नाइ हुनु हजुर। मेरो जाने हो त। उइको तथ्यान्न बुझ्नु पड्यो, ज्ञान गद्दु पड्यो, उइलाई आफ्ना दिमागमा मनन गद्दु पड्यो, जो हाम्रो दिमागमा नाइ गद्दु पड्यो।
मनन गद्दु पड्यो। चिन्तन गद्दु पड्यो, चिन्ता नाइ गद्दु।
दिमागमा क्यापेसिटी छ अब, यो क्यापेसिटीलाई क्याच गद्दु पड्यो। क्याच गद्दु पड्यो कि यो कस्या हुन्छ। पुरै म गयो मै, किमतोली गयौँ रे, तौला बनाउन अरे, मना बनाउन अरे। एक रात बस्यो उहाँ रे, रात तनले ढाल्यो। प्रभात मैले नाइ, रात्रि आउने काम थियो रे, मैले यो तक्यालौँ, यो कसो गद्दी रे यार। तक्यालौँ भन्यो। तनले तौला पिट्यो, पिटेर अब ढाल्न बस्या, ढालेपछि तनले बनायो, तकिरह्यो। अब उन यस्तो मित्तोरी भएर झक्याइ भन्थ्यो मै त। मै भण्या हजुर, एक काम मै गद्दै थिएँ, कसो होलो भन्यो, भन्ना भन्यो। मैले ये मै हन्ने थिएँ यो भरे। मै हन्ने थिएँ रे, मै तै निउणाइ सक्कौ कि नाइ भन्यो। ल पै हाँडा पै भन्यो, तताएर। म तकिरह्यो, उस्से हणेर, तीन बार हणेर ताउलो निउणाइदियो। ए, तम सिपालु रहेछ भन्यो, सिपालु नाइ हो मैले अहिले देखिबरे सिपालु हो।
अहिले टिपल्या तमले।
हो।
क्याच गरेर
क्याच गरेर क्यापेसिटीमा भरे।
भरे, क्यापेसिटीमा भरे।
अन्त निउणा हालेर तम सिपालु रहेछ, सिपालु नाइ हो हजुर, म अहिलेको सिपालु हुँ म। घर चिन्नाइ लेखाए। घर चिन्नाइ लेखाए। म त पुरै 39 सालसम्म परदेश रह्यो भ्यौ हो। त घर चिन्नाइ लेखा पुरै मेरो घर त जहीँ रहेछ। आफैले चिर्या हुँ, आफैले लकडा बनाया हुँ, आफैले सबैतिर आफैले गर्या हुँ। हो, तै त सिपालु रहेछ हो, त परदेश भन्थ्यो, तै त यत्रो लादो बनाइराखेको थियो अरे, परदेश भन्थ्यो, तै त आँसी बनाया, बाउसा बनाया, हो, हो। तै त आफ्नै बोरन छौ, सिपालु रहेछ हो। म भण्या झोपडी पो छोड्या त खोपडी त सँगै थी। हँ? झोपडी छाड्या हो भने खोपडी त सँगै थी मेरा। बोरन धेक्यो भ्यो, उनीलाई गर्यो भ्यो, त गर्याएको कामलाई मोरो जो आफ्नो औलाद हुन्छ बा, यो तले मुथ्रामाइ एक भङ्गी हुनान, यो टोयलेटनो गु टोकनमा राखिबरी खित्तान बा, उनथाइ भङ्गी भन्नान। हैन?
वही भङ्गीले मेहनत गरिबरे तो गो खिचबरे झाडु लाइबरे गयो त उइले कम्पनी खोलिराखेछ बा। खोलिराखेछ रे झाडुको और साइन बोर्डमा झाडुको लेखिराखेछ उइले। मै इसी अवस्थामा थियौँ, अहिले इसी अवस्थामा मै पुग्यो भन्ने साइन बोर्डमा लेखिराखेछ। अहिले मै थाहा सेठ भन्नान, लाला भन्नान हुने। दोस्रा मैला उठाइबरे लाला हुँ म। वर्करन थाहा हात जोडन्छु कि तम मेहनत गरन्छ, तुमरो मेहनत गरेर एक पैसा जन छड्या त मै फाल्तु दिउँ तमराई खाउलाई भन्छ। यी क्याइ बगत निम्टायो उइले, किस्मतले साथ दियो, दिमाग बढायो, तीन भयो।
मेहनत गर्यो, बुद्धि लडायो, किस्मतले साथ दियो।
किस्मतले साथ दियो। तीन चिज मिल्न पड्डान, कोही उही मान्छेकी उभ्यान्द हुन्छ।
हाँ, पक्का हो। सबै शक्तिशाली हतियार भन्यो अहिलेको जमाना हाम्रो दिमागै भयो।
क्यापेसिटीलाई बोझ नाइ गरेर रख्ख पड्यो। जो हमरा दिमागमा क्यापेसिटी छ क्याच गद्दे, उहीलाई बोझ नाइ गरेर, उही हिलाउन नाइ पड्यो।
क्याइको हतियार भयो, शक्तिशाली उही भयो।
उही भयो।
धन उही भयो।
उही भयो।
ऊर्जा उही भयो, ऊर्जा।
उही भयो। उहीलाई थक्कोले हिला हाल्यो भरे त भुल्न्या, कमजोर हुन्या, दिमाग कम हुन्या क्या हो, तब्बै लेखायो।
प्रगति नहुने।
प्रगति नहुने हुने तब्बै लेखायो हो।
योजना नबनाइ सकिने राम्रो।
योजना।
सबै है दुःख लाग्यो गट्टो समय भने के रहेछ मान्छेका जीवनमा?
दुःख लाग्यो भन्नु सबै गर्यो, परिवारमा सन्तुष्टि हुन्छ यो। परिवारमा सन्तुष्टि हुन्छ ये सबै भन्दा खुसी कुरो तोइ हो। खाना लाउनु कमाइलै हो, सन्तुष्टि भ्याबरे उनलाई तोइ सुख हो बा, तोइ हो निको सबै भन्दा दुःखको और प्रमुख कुरा तो हो।
परिवारमा सन्तुष्टि, आपसी समझदारी।
सन्तोष, समझदारी और आनन्दमा रह्यो भने तो मेलमिलाप और हाँसी खेली खुसी रहिरह्यो भने परिवारमा तोइ हो बा, सबै सन्तुष्टि तो हो।
मेलमिलाप। सुख तो हो।
सुख तोइ हो, तोइ हो सुख। बाँकी त बाहिर फेरका त उनीहरूले बोल्ल्या होइन, चल्ल्या होइन, गद्या होइन। बाहिर दुःख कोही नाइ मेटाउने होइन बा।
बुवा, यो मनको बोझ, यो मनको चिन्ता छ, यसलाई घटाउन लेखा के गद्दु पडलो तमरा विचारले?
ए बाबा, मनको बोझ घटाउन लेखाइ त तै थाहा पहिले लै भुड्या हो। आफ्ना त्यो दोस्रो घटाउने नाइ हो, दोस्रो सम्झाइले उनको दिमागमा घट्ने नाइ हो। आफ्नै क्यापेसिटीलाई क्याप्चर गरिसक्यो भने, उसले गमन गरिसक्यो भने उही क्यापेसिटी घट्ने हो मेरो हिसाबले। काहीँ गयो भनौँ, बास दियो, गाँस दियो, त हम दुर्गतिमै पुज्यौ उइका घर। त उइले बस पै ल जे हुन्छ बस भुणिबरे उइलाई गाँस बास दियो त हम उइलाई मान्नु पड्यो। भोलिका दिन हो आशा भुण्यो दोहरलाई मित्रदेखि कोही आफ्नो आशा चाहिँ खा बस, तपाईँलाई मासु छ हमरा यो दिने छ, छाँछ खालाई खिर खालाई भन्ने उयो गुण गाउनु पड्यो। बस रहने जहिले स्वागत गर्यो उयो गुण गाउनु पड्यो। जहिले हामीलाई मुसिबत गुण हेल्प गर्यो उहीलाई गुण गाउनु पऱ्यो, खिर भात खुवाउने गुण गाउने।
मुसिबतमा सहयोग गर्यो।
पोइ।
तैको मतलब त सबै झिक मुसीबतमा सहयोग त हाम्रो आफ्नै परिवार गरन्छ भने त आफ्नै परिवारको गुण गाउनु पऱ्यो।
आजै उही कुरा ल्याइगए।
ना, हम बाहिरकै कुरा सुन्नु पऱ्यो, हम भित्र कल गद्दौँ कि क्या, भित्र फोड गद्दौँ, तो मैले जोड्डो खोज्या।
पोइ तसो नाइ हो बा। तसो कसो हो कि अहिले कुरो भुणिदेखि राक्षस पैदा भया, एक दोहराकी टिपा टिप्पणी गद्या, दोस्राकी कुरडी गद्या, घरलाई उइका बेदन गराउने, न्यारी बुहारी छ उइकी, गरिखन्ना छ। अहिले तेरो जिउ त नाइ गद्दे काम त यही गरन्छे भुण्यो बुहारीका कान भरिदियो, दुई सास बुहारी एक दिन नाइ दोहर दिन नाइ झगडा गराइदिए। देख्या अब, तर काम नाइ गद्दा पडे। कसै भ्या बल्ल तेरो जिउ हो, तसो नाइ गद्दा बा, गरिखन्ना छ, राम्रो गरी गरिखन्ना छ भुटिदिनु निको हो रे, उइलाई उच्काइदिनु, झगडा गराउना, फाट गराउना, टुट गराउना, घर अरू झगडा गराउना निको नाइ भ्यो बा। तब भन्नान कि मिसुनु घट्टै पिसालै हुन्छ बा, जतराइ पिसालै मिसुनु हुन्छ, सबभन्दा मिसुनु के खाइछ?
थाहा नाइ थिन बुवा।
नाइ थिन बा? क्या लागि पो यो? सबभन्दा मिठो मुख हो बा।
अच्छा, बोली। बोली।
सबभन्दा मिठो तो हो बा। देखे बा।
कसैको लै तै स्वागत गर, खुट्टा धो, हड धोइदे, कपडा दिइदे, अरू गर, निको बोल्दे रे, तै उसैमा वैकुण्ठ स्वर्ग होलो तेरो। धिकै ब। आया जाऊ त। यो गन्दा छ, एक ठिक नाइ थिन यो। यसलाई, ए, ले, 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 दवाई, यति ल दवाई बेच्चा, ले, ले, दवाई ल्याइछ, जा तै। नाइ, तसो भन्नु नाइ। तब भण्या हो मैले तो कुरा ल्याइगई बसाले तब। घट्ट पिस्या लै मिसुनै हुन्छ। जतरा पिस्या लै मिसुनै हुन्छ, अचार चक्की लै पिस्सान। मिसुन हुन्छ, मिसुन क्यामा हुन्छ बुवा? आफ्ना जीवमा मिसुन हुन्छ। स्वाद जीवमा, जिबडो स्वाद केही चिजलाई स्वाद जिबडो चाखन्छ नाइ। त उसै क्यापेसिटीलाई चाख्नु पड्यो। आफ्नो क्यापेसिटी दिमागमा लै चाख्नु पड्यो। कै तालको यो छ, कै तालको यो मान्छे छन्, कै ताललाई यिनी गद्दार्यान्, कै तालले मै के गद्दार्यो भन्ने आफूलाई लै दोष लाउनु पडन्छ बा। जन्या हुँ भुणिबल्लै नाइ भन्नु पड्यो। कतै न कतै त डिप्रेसन पडिजान्छ बा। पडन्छ नाइ पड्नु?
पडन्छ। हरेक ठाउँमा यो दिमागले सहयोग नाइ गर्दा, दिमागको तमले भन्नु बोझ कति छ, उइका अनुसार यो काम गरन्छ।
काम गरन्छ बा।
सोच्च सक्के क्षमता, मनन गर्द सक्के क्षमता, उही अनुसार प्रदर्शन गर्द सक्के क्षमता, दिमागको बोझ अनुसार
त्यसले बोझ अनुसार गर्दु पडन्छ बा। अब हमरा यो पुर्जा खसपची धिकै बा। क्यापेसिटी काम नाइ गद्दी। हेरे दिमागलाई नाइ थिन, देवतान की और यिन राजान की, नेतान की, गाउँन की, अर्ती पुर्ती, यो अब जो थियो मै थाइ, त्यो कम होइगयो मेरा अब। कम होइगयो। ढकना टुपा टुपा ढकन भुणी छ, भण्णा भण्णा कुरडी माइ उ होइग्या बरे उल्ला है भुलि जाइछ।
भण्णा भण्णा।
भण्णा भण्णा भुल्न नाइ सकिनु।
हाम्रो दियो सेवाप्रति सन्तुष्टि छ कि नाइ बुवा?
क्याको सेवा?
हामीले जो स्वास्थ्य होटल जो सेवा दिनौ, त्यो सन्तुष्टि छ कि नाइ त?
ए बाबु, त्यो त सन्तुष्टि भन्नाले त्यो कसो हो कि?
केही सुधार्नु पर्ने छ?
त्यो कसो हो कि यहीको सेवा गद्दा छौ तम, दुई जन छौ तम। बोलो, दुवै जनले तिमीले दुनियाँको सेवा गद्दा छौ। त तमलाई कोही निको भणन्ना, कोही गट्टो भणन्ना, त तै भन्ना पछा नाइ लाग्गु। आफ्नो कर्म गरिरखा पडे, कर्म गरिरखा पडे त तै बाहेकको धर्म केही नाइ थिन बा। नाइ तै त तन्खा मिल्ला छ बा। तन्खा नाइ मिले खने क्या? ठीक है अब। इसो भणन्ना याका मै भुल्लो, मै भुल्लो, इसो भुल्लो, मै भुल्लो। के गद्दा छन्, बसिबसि तन्खा खन्ना छन्, तन्खा खना सरोकार जन गरे अब। ऊ त मेहनत गरेको, मेहनतको फल त कोइलाई दिने होइन। त यो के हो, बाहिरका मान्छेहरूलाई कसैले तमै उबकालाई, उनकालाई हुन्न, उबकालाई हुन्न, ओर्थाएका हुन्न, पर्थाएका हुन्न, गाउँले हुन्न। उनले यी सोच्नु पऱ्यो कि यिनी के हन् कि सेवकदार हन्, धर्म कमाउना र्यान, सेवा गद्दा र्यान, यिनीहरू भलो भगवान सधैँ ठिक गरो, यिनलाई पनि पार गरो भुट्दिया बरे, तै बाहेक केही नाइ थिन बा। मेरो जाणेको धर्म गर्नु भन्नु तोइ हो।